अनि बुवा, आज त कतै जानु भएको छैन, केही काम छैन कि क्या हो?
ओहो नेताज्यू नमस्कार।
नमस्ते नमस्ते नमस्ते। ल आऊ बस केटा हो। अनि भक्ते के हो त आजभोलि हराइस् त?
कता हुनुहुन्छ नेताज्यू? आजभोलि खासै काम पनि छैन, अनि हजुरले नै सम्झिने छोडिहाल्नुभयो।
मैले कताबाट बिर्सिनु यत्रो कामको मान्छेलाई। आजभोलि त उहाँ पारी सामान लिन गएको थिएँ, सामान लिएर आइस् क्यारे? मैले त चट्टकै बिर्सिहालेँ नि।
त्यो सामानले त केही पनि काम गरेन नेताज्यू, यसको पैसा मात्रै खर्च भयो।
त्यो कारणले मात्रै कहाँ हो र नेताज्यू? अब हजुरले पनि सम्झिनु भएन, मैले पनि खासै काम रहन्छ क्यारे भनेर आइएन।
होइन बुवा, भक्ते दाइले पारीबाट के सामान ल्याउनु भयो त त्यस्तो?
होइन छोरी, केही होइन, तिमीलाई त्यो चाहिने कुरा होइन।
त्यस्तो केही होइन बहिनी, पारी यसो घुम्न गएको थिएँ, सामान सस्तो पाउँदो रहेछ, त्यही लिएर आएको।
केही होइन, तेल मसला।
छोरी केही होइन, त्यही तेल मसलो ल्याउँछ कि जहिले पनि बाहिर जान्छ तेल मसलो ल्याउँछ त्यसले।
ए कुरा त्यस्तो पो हो। अनि साँच्ची बुवा, हाम्रो गाउँमा पानीको लागि बैठक बस्ने भनेका थिए, कहिले बस्ने रहेछन्?
बहिनीको कुरा ठिकै हो नेताज्यू, बिहान आमा र बहिनी पानी लिन गएका अहिलेसम्म आएका छैनन्। पानीको त कस्तो दुःख छ हौ यहाँ त।
अब खानेपानी ल्याउने भनेर मात्र हुँदैन, त्यहाँ पारी भूमिदत्तको खेतमा मुहान छ, उनको खेतको मुहानको पानी नभई हामीलाई पानी खान आउँदैन यहाँ। उनले कुरा बुझ्नु पर्यो, हामीले कुरा लानु पर्यो, तब न कुरा हुन्छ, अनि खानेपानीको कुरा उठ्छ, अनि बल्ल छलफल हुन्छ। यो त सबैले बुझ्नु पर्यो नि।
अनि नेताज्यू हजुरले गएर सम्झाउनु पर्यो नि त भूमिदत्तलाई त।
अब जसरी भए पनि यो गाउँमा एउटा खानेपानीको धारा चाहिँ नल्याइ भएन बुवा।
हाम्रो गाउँ त काका कुल नै भएको छ नेताज्यू, त्यति त गर्नै पर्यो हजुरले।
यो पानीको विषयमा तिम्रो चिन्ता नगर केटा हो, त्यो सम्पूर्ण व्यवस्था म मिलाउँछु।
ओहो, घन्टाको दाइ पनि आउनुभएको छ, ल बस्नु घन्टाको दाइ।
ए नमस्ते नमस्ते, ल बस बस।
अनि दाइ कता पुगेर आउनुभयो कुन्नी तपाईँ?
यता आएको नानी, एउटा खबर गरौँ कि भनेको।
होइन जेठा, त्यस्तो खबर चाहिँ के हो र? नयाँ कुरो के भयो र गाउँमा?
केही होइन, हाम्रो घरमा एउटा नयाँ मान्छे आएछ।
को नयाँ मान्छे आएर फेरि तपाईँको घरमा?
होइन नानी, हाम्रो काकी रे।
होइन, यो घन्टाको के भन्छ, कहिले घरमा बिहे नगरी केटी ल्याएर राखेछ भन्छन्, कहिले अब बुढेसकालमा काकी लिएर आयो भन्छन्। कुरा चाहिँ के हो यो? राम्रोसँग भन्ने बाबु।
भनेपछि विदुर काकालाई नि कुरकुरे पैसाले भेटेछ होइन त?
भनेपछि काकाको उमेर चाहिँ 55 रहेछ, दिल त 55 रहेछ नि।
बुवा अब सबैजना गएर बुझौँ न त एकचोटि कुरा के रहेछ।
त्यसै गर्नु पर्ला। ए घन्टाको जाउँ।
ल जाउँ।
यस्तै हो, काकाले गरिहाले। दानवी दाई, ए दानवी दाई।
हजुर हजुर। ओहो नेताज्यू आउनुहुन्छ, नमस्कार नमस्कार।
नमस्ते नमस्ते। अब यहाँ घन्टाउकै गएर उहाँ मेरो घरमा गएर काकाले अर्की काकी लिएर आए, के गरे हो लौ न मेरो घरमा जाउँ भनेर बोलायो, आयो। अनि हामी त हिँड्यो।
ओहो विदुर काकाले त्यसो पो गरेछ नि।
के अचम्म त यस्तो बुढेसकालमा कहाँबाट लिएर आएछन्?
खै पहिलाको थियो, आएछ फर्केर।
ल कुरा उतै गएर गरौँला, हामी जाउँ।
ल त
जाउँ जाउँ।
कस्तो मती भ्रष्ट भएको यो उमेर।
नमस्कार।
होइन के नमस्ते गर्नु, अब यो घन्टाउले गएर काकाले अर्को काकी ल्यायो भनेर सबै गाउँले बटुल लिएर आएको छ, हामी त्यही छिनोफानो गर्न आएको।
होइन, मैले ल्याउनु त ल्याएँ, आफ्नै बुढी ल्याएँ त, गाउँलाई के को टाउको दुखाइ हो? अचम्म छ बा।
काकाले आफ्नै बुढी घरमा ल्याउनु भएको हो, तपाईँहरूलाई के को टाउको दुखाइ?
अनि हामीलाई के कराउनुहुन्छ त विदुर काका? हजुरकै छोराले हाम्रो काकाले काकी ल्याउनु भयो भन्दा पिट्दै हिँडिरहेछ, अनि त्यही भएर हामी आएको।
यस्तो बुढेसकालमा मती बिगार्नु चाहिँ हुँदैन थियो है काका तपाईँले।
काकाको कुरो के हो? काकाको कुरो राम्रोसँग नबुझी किन गाली गर्नु काकालाई?
यी बुढाले गलत काम त गरेकै हुनुपर्छ। यी बुढाले उहाँ कालो अनुहार लगाएर बसेका छन्।
यी काकाको कुरो चित्त नबुझेर म गएको हो।
बुढालाई बुढेसकालमा कुरकुरे पैसा आएको नि, पिन्न लडाउने बेला घर सुहानी लिएर लडाएछ नि तिमीलाई?
होइन विद्युत दाइ, तपाईँले गल्ती गरेकै हो त भनेको।
यसो हेरेर ल्याउँदा यी बुढाले गल्ती गरेकै जस्तो लाग्यो मलाई त। जम्मैजना त्यसो भन्छ।
गरे त हो त, यो उमेरमा हेर लाजा मर, छि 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 छि। अस्तिसम्म त भतिजाहरूको बिहे गरिदिन्छु भन्दै थिएँ, आज त पत्तै नपाए आफैले चाहिँ उडाएर ल्याएको छु नि।
त्यस्तो होइन, सानै उमेरमा छुट्टिनु भएको रहेछ, अहिले घरमा ल्याउनु भएको मात्रै हो काकाले। सबैजनाले त्यस्तो नराम्रो नसोचिदिनुहोस् न। अब काकीले पनि यो उमेरमा हाम्रो सहारा नपाए कहाँ जाने त? तपाईँहरू गाउँ समाजको मान्छे भएर सत्य कुरा के हो गलत कुरा के हो बुझ्नुपर्छ नि, बुझ्नु पर्दैन र?
कविताले एकदमै ठिक कुरा गरिन्, काकाको कुनै पनि गल्ती छैन। कुरा आजभन्दा 20औं वर्ष अगाडिको हो। उहाँले बिहा गरेर ल्याएपछि काकी माइत जानु भनेर जानुभएको रहेछ। बाटैमा पहिरो लागेर उहाँलाई बगाएछ। त्यस पछाडि उहाँहरू खोज्न पनि जानुभएछ, काहीँ नभेटेपछि फर्केर आउनुभएछ र एक्लै जिन्दगी काटिरहनु भएको छ। र यी दुईवटा भतिजाहरूलाई पनि पालेर यत्रो ठुलो बनाइसक्नुभयो। अहिले आएर उहाँमाथि नराम्रो कुरा गर्न हामीलाई सुहाउँछ र? कुरा बुझ्न पऱ्यो नि। काकाले यो कुरा मलाई बिहानै सबै थोक भनिसक्नुभयो। अब तपाईँहरूले भन्नुहोस् न, उहाँको कुनै गल्ती रहेछ त?
साँच्ची नै त्यसै नै हो भने चाहिँ विद्युत दाईको गल्ती देखिँदैन है। यो कुरा त साँचो हो नि, खोइ हामीले भाउजू देखाएको छैन।
ल अब त तपाईँहरूलाई चित्त बुझ्यो नि।
अब बुझ्नै पर्यो नि, बुझाएपछि के कस्तो रहेछ थाहा भइहाल्छ नि।
हो त, बुझ्नु त पर्यो त दिदी।
हो भाउजू, काका सही हुनुहुन्छ, तपाईँले त्यस्तो कुरा गर्नु मिल्दैन।
खै म त केही पनि कुरा बुझेन।
अब नबुझे बुझ्न पर्यो नि त, त्यत्तिकै आरोप लगाउनु भएन नि।
त्यही त कुरा यस्तो रहेछ, यो मोरो सोझो घन्टा हो के जम्मै गाउँले बोलाएर लिएर आयो।
के साँच्चै हो त?
त्यही त भनेको, आखिरी कुरो त राम्रै रहेछ क्यारे, विभिन्न थरी कुरो गर्दै हिँड्छ।
अनि पहिल्यै हराउनु भएको रहेछ, राम्रोसँग खोज्नु पर्थ्यो तपाईँहरूले पनि।
अब यस्तो हो, त्यत्रो बाढी पहिरो लागेको बेलामा सबैजना बगाएर लिएर गयो, गाउँै बगाएको थियो, सबैजना चाहिँ बगाएर लग्यो भन्ने सोच पर्यो। उहाँहरू जानु पनि भएको थियो अरे खोज्नलाई। अब त्यतिखेर नभेटेपछि फर्केर आउनुभएछ। अब काकी पनि पहिरोमा चेपिएर उपचार गर्दै बस्नुभएछ, स्मरण शक्ति पनि गुमेछ। अहिले भर्खरै 2-3 महिनापछि होस फर्किएर आउनुभएछ। बिचरा काकीको के दोष? ल अहिले हामी लागौँ। ल काका हामी लाग्छौँ।
ल हस् काका,
तपाईँको
तपाईँले कुरा बुझिदिनु भयो, धन्यवाद।
ल तपाईँको चाहिँ जीवन चाहिँ सुखमय होस् है त काका।
धन्यवाद।
तपाईँको जय होस्, हाम्रो भए नभए।
बिचरा बुढो भतिजको बिहे गर्ने मान्छे आफ्नै त घन्टाको दाइ पनि के हुनु भएको त्यस्तो गाउँमै उठाएर ल्याउनु पर्छ त, घरको कुरा त घरमै बुझ्नु पर्यो नि।
छोडिदेऊ बुहारी, यी आजकल मोराहरू कुरा, जाऊ भित्र।
हुन्छ हुन्छ।
गर्न त गरिस् मोरा काम, आजकल त गरेर मरिस् के। तेरीमा बज्यो, तिमीहरूलाई बार बार सम्झाउँदा पनि भएन होइन त।
तपाईँहरूले हामीलाई गर्न खोजे चाहिँ के हो? के हो, हामी यो गाउँमा बस्नै नहुने हो कि क्या हो?
अहिले तुरुक्क मुत्ने गरी हान्दाखेरि थाहा पाउलास् तैँले यो गाउँमा बस्नु हुने कि नहुने।
त्यसैमा तोरी लाग्यो, तिमीहरूले भन्दा हामीले यो गाउँ छोड्छौँ।
त्यही त धम्की दिँदै रहेछन् हामीलाई।
ए केटा के हेरेर बस्छौ, ठोक्न केटाहरूलाई।
भागेर बचेमा नत्र मैले जाने थियो, भागेँ नि।
आज त रगत देखाउला जस्तो लागिरहेको छ मलाई त।
छोडे जाउँ।
तेरीमा डाका
किन र मालिक?
तेरो बाउको हिरन किन पोखिस यसरी? तेरा बाउले किनेर राखिदिया भन्ठानी सिक्या हो यो, जहाँ तै छरेर हिँड्नलाई।
भोक लाएर अलिकति चिनी र चिउरा खाउँ कि भनेको, बाख्राको पाठो आएर घप्ल्याक्कै घोप्टाइदियो।
अझै बाख्राको पाठोले घोप्ट्या भन्छ है डाका।
होइन, के भयो बुवा, किन कराउनु भएको फेरि? ए छन्देले चिउरा त घपलक्कै पोखेछ नि। तेरो पनि ढङ्ग त नभएकै हो, हेर यत्रो चिउरा नाश गरेर।
दिदी पनि नकराउनुहोस् न, मैले जानी जानी घोप्टाएको होइन।
हेर्न त्यहाँ जाने भएको डाका अझै।
ल ल छोडिदिनुहोस् बुवा, त्यो उठाएर बाख्रालाई हाल्दे।
अनि सुन, त्यो हिजो मैले केटाहरूलाई बोला भने के गरिस् तैँले?
बोलाइसकेँ।
ल बढी कुरा नगर, त्यो लगाएर उठाएर राख जा।
अनि बुवा, केटाहरूलाई चाहिँ किन बोलाउनु पठाउनु भएको, के काम थियो र त्यस्तो?
किन हुने नानी, गाउँमा ती नयाँ केटाहरूको बिउकी छ अरे, फेरि त्यो भक्तेसँग ती केटाहरूको झगडा पनि परेछ। कुरा के रहेछ बुझ्नु पर्यो नि केटाहरूसँग भनेर बोलाउनु पठाएको नि।
ए ती नयाँ केटाहरू त स्वास्थ्य सम्बन्धी काम गर्ने मान्छे भन्ने सुनेको थिएँ, होइन त बुवा?
कहाँ हुनु छोरी, ती स्वास्थ्य सम्बन्धी काम गर्ने भनेर पालिकामा जानकारी हुन्छ, मलाई पनि थाहा हुने कुरा
ओ नेताजी नमस्कार। नमस्कार।
ओहो भक्ति आएछ, नमस्ते नमस्ते।
अनि के कति कामले बोलाउनु भएको नेताज्यू, धेरै पछि पो सम्झिनु भयो त।
त्यही त नेताज्यू, के कति कामले सम्झिनु भएको नि, आज त बिहानै बोलाउनु भएछ त हामीलाई।
म त बिहानै उठेर चिया पनि नखाइ हिँडेको नेताज्यू, हजुरले बोलाउनु भएछ भनेर।
चियाको चिन्ता किन गर्नुहुन्छ पाण्डे दाई, म बनाइदिउ त?
पर्दैन पर्दैन बहिनी, तपाईँलाई के को दुःख?
जाबो चियाको के चिन्ता गर्छ हे पाण्डे, खान्छस् भने चार मना पकाएर दिउँला।
जाबो तातो पानीको के कुरा गरिरहनु भएको नेताज्यू, बरु कुरा चाहिँ के हो भन्नु न।
जाबो तातो पानी चिसो पानीको कुरो के नेताज्यू, त्यो त पछि बसेर खाउँला नि, गाँठी कुरो चाहिँ के हो भनौँ न।
के हुनु नि भक्ति, त्यो तिमीहरूको र ती गाउँमा आएको नयाँ केटाहरूको झगडा परेर भन्थे, कुरा चाहिँ के हो?
ए ती भुसुनाहरू हिजो म नभएर मात्रै हो, नत्र म तिनीहरूलाई खलास पारिदिन्थेँ। यिनीहरूले के गरेको नि?
पारिस तैँले हामीलाई 3-4 जना केटाहरूले घेरेर झन्डै मारेको।
धन्न नेताज्यू, बेलैमा चोरको व्यवस्था गरेको थियो र बच्यो नि, नत्र त बच्चाहरूले सक्ने रहेछन् नि हिजो।
बल होइन केटा हो, बुद्धि लगाऊ बुद्धि। पहिला तिनीहरू को हो चिन्नु पर्यो, अनि पो कारवाही गर्नु पर्यो, त्यत्तिकै हुन्छ।
साँच्चै दाईहरू, हुन चाहिँ को रहेछन् ती मान्छेहरू, तपाईँहरूलाई नै आक्रमण गरेछन्?
हुन चाहिँ तिनीहरू स्वास्थ्य कार्यकर्ता भन्छन्, तर अर्कै नियतले गाउँ छिरे हो कि जस्तो लाग्छ है।
त्यही त, तिनीहरू को हुन् भने हामीले पनि त्यति पत्ता लगाउन सकेनौँ।
यो कुरा त हामीले भन्दा पनि मदन दाईले पत्ता लगाउन सक्नुहुन्छ होला। त्यो कुरामा त मदन दाई एकदम विज्ञ हुनुहुन्छ।
इन्द्रको अगाडि स्वर्गको बयान, मैले नसकेको काम त्यो मुला मदनले सक्छ? के कुरा गर्छस् है त?
होइन नेताज्यू, यो मामलामा चाहिँ मदन दाई धेरै अगाडि नै छन्।
के आफू जान्नु के भने मान्नु भन्छन्, तर ती मदन दाईको दिमागलाई कमजोर चाहिँ ठान्नुहुन्न है।
हामी सबैजना भएर एकचोटि मदन दाईसँग बसेर सल्लाह पो गर्ने हो कि बरु?
हो।
दाईहरूले भनेको कुरा एकदम ठिक हो बुवा, मदन दाईले यो गाउँको हरेक समस्यालाई समाधान गर्नुहुन्छ।
तेरीमा केटा हो, तिमीहरू झन् के रहेछ भनेर सल्लाह गर्न बोलाएको, यो मदनको बखान पो गर्छौ है। अबदेखि चाहिँ मसँग नआऊ है त्यो मदनको कुरा लिएर।
तर मदन दाईले यो गाउँको लागि चाहिँ धेरै गर्नुभएको छ है नेताज्यू।
मलाई डाका त्यति चिउरा उठा भनेको अहिलेसम्म त्यही हेरेर बसेको छ, अहिले गराउँछ जा काम गर आफ्नो।
नेताज्यू। ल हामी पनि लाग्यौँ त्यसो भए मदन दाईकोतिर। अब जाउँ केटा
हो। अब तपाईँ रिसाउनुहुन्छ हाम्रो के लाग्छ
बुवा, गाउँलेहरूलाई किन यसरी चिडाउनुहुन्छ तपाईँ?
जाउ छोरी, तिमी पनि खाना पकाउ भित्र। मलाई ढाका।
होइन, त्यो अलक्षिणालाई कति माइत मुन्टिनु पर्दो रहेछ है।
त्यो बिचरा बुहारी एक दिन माइत गएको कति रिस गरेको।
मम्मीले मलाई छोडेर जानुभयो, त्यसैमा चिन्ता लागिरहेछ कि। फेरि बाबा पनि मम्मीलाई पुर्याउनु जानुभएको, अहिलेसम्म आउनु भएको छैन।
झन् काकीले माइत मलाई पनि लान्छु भन्दै हुनुहुन्थ्यो, एक्लै जानुभएछ।
अनि तँ च्याखुरीलाई चाहिँ त्यो अलक्षिणाको माइत नगई नआउने के थियो नि?
त्यस्तो केही पनि होइन, यसो काकीको माइत जाउँ भनेर।
मलाई त लिएर जानु भएन तिमीलाई।
खै माइतमा कसको वर्तमान छ भनेदेखि त्यही भएर गयो होला नि। अनि तिमीहरू स्कुल जानु पर्ने, स्कुल पढाइ बिग्रिन्छ भनेर नलाइ होला नि।
वर्तमानमा गएकी हो कि उसकै नाठा भेट्न गएकी हो, त्यो त मलाई पो थाहा छ त।
नमस्कार है दाजु भाउजू, नमस्कार।
औ नमस्कार नमस्कार, जेठो भएछ, ल ल यहाँ बस।
घर सल्लाह हुँदै थियो कि म आएर बिग्रे जस्तो छ।
होइन जेठा, त्यस्तो के होइन। अनि तँ आएर के बिग्रिन्छ र? बिग्रिएको छैन।
यहाँ मेरो कुरा कसैले सुन्दैनन्, मेरो कुरा नसुनेपछि सल्लाह चाहिँ के नै हुन्छ र?
त्यसो नभन्नु न आमा, तपाईँको सल्लाह बिना यो घर कहिले चलेको थियो र?
ठुलो मम्मीको सल्लाह बिना यो घर चलेकै छैन नि। ठुलो मम्मी नरिसाउनु न।
जसको घरमा गए पनि व्यथा चाहिँ त्यस्तै रहेछ। दुईटा दुईटा केटी हेरे, दुइटैले छोडेर गए। तर म खराब होइन, उनीहरूै खराब रहेछ। अहिले पछिको चाहिँ ठिक छ कि भनेको त्यो झन् महानक्कली रहेछ।
चिन्ता नगर जेठा, भाग्यमा रहेछ भने लडी लडी आउँछ। त्यस्ता नक्कलीहरूले छोडेर के भयो त? त्योभन्दा राम्रो पनि पाइन्छ नि जेठा, किन चिन्ता गरेको?
हामीलाई पनि ठुलो बुवाको बिहे खान कस्तो रहर लागेको थियो, तर के गर्नु, खान पाइएन।
बिहे खाने इच्छा त हाम्रो पनि थियो नि, के गर्नु, केटी नै भएकी छे।
ल ल, बिहे भनेको कुरा खाँदै गर्ला नि। ए साँच्ची जेठा, के काम थियो को नि?
घर बस्नु नि एकदमै अल्छी लाग्यो, भुन्टे कता मर्यो कता मर्यो, त्यही भएर यता आएको नि।
ठिकै छ नि त जेठा, आउनु राम्रो हो नि आफ्नो दाइ घरमा। खानासाना पाकिरहेको छ, खाएर जाउँ ल।
अरे यो घरको चालामाला पनि सप्रे लाग्यो भने अब त बिग्रिँदै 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 खत्तम भइसक्यो। यो बुढी पनि कहाँ गइछ? घरमा चिया पाकेन भनेर होटलतिर गएर आएको, अहिलेसम्म पनि घरमा कोही छैन, कहाँ गएका होलान्? नसकिने भो बा, अब मेरो केही लागेन।
अब बुढेसकालमा के सकिन्थ्यो त काका? अब काजु, किसमिस, बदाम अनि अमला पनि खाने गर्नुहोस् न। अनि के चाहनु भएको त्यो सकिहाल्नुहुन्छ नि।
होइन साउनी, के कुरा गरे कि? मैले त छेउटुप्पो केही बुझिनँ।
बुझ्नेले कुरा अमला खुवाएरै बुझाइसके। अब तपाईँलाई मैले यति भन्दाखेरि पनि बुझ्नुहुन्न भने म के गरौँ त काका?
आफूलाई घरमा बुहारीहरू नटिकेर तनाव भइरहेछ, के कुरा गरेको साउनी?
ए भनेपछि त काजु, अमला, किसमिस, बदाम तपाईँको छोराहरूलाई पो खुवाउनु पर्ने भएछ त, होइन र काका? बुझ्नु भएन त काका?
होइन साउनी, के हो काकालाई घोचा हानिबस्या हो? हिक्मत भए म छन् त हो लड्की केटा।
लोर के भएर के गर्छौ त? एउटा केटी टिकाउन सकेनौ क्यारे?
यसको कर्म फुटेको नानी।
मेरो चाहिँ कर्म फुटेको होइन काका, यिनीहरूको चाहिँ भाग्यमा नलेखेको।
कसको भाग्यमा के लेखेन भन्छ यो?
के हुनु नि मदन बाबु, घरमा बुहारी भित्र नि रहर मात्रै भयो, दुईटीले नि टेर पुछार लाएनन्।
ठिकै छ नि काका, काला गए गोरा आउँछन्, के भयो त? अब यत्तिको लक्का जवान छोराहरू घरमा छँदा छँदै किन चिन्ता लिनुहुन्छ? पाइन्छ, जति भने पनि पाइन्छ। अनि यो गाउँ भाँडा पनि यतै रहेछ त। होटेलमा बसेर मजाले रक्सी बेचेर नबसेर किन गाउँ डुले किन?
कति रिसाउनु भएको के मदन दाई पनि, कहिले कसो गाउँघरमा पनि डुल्नु पर्यो गयो नि, होइन र?
साउनी, तिमीले गाउँ डुलेपछि गाउँका सबै केटाहरूलाई बिगारेर छाड्छौ, त्यसैले तिमी पसलमै बसेको राम्रो हुन्छ कि।
हो भनेको हुँदा हुँदा यो बुढो काकालाई पो जिस्काउन आएछ त। हुँदा हुँदै यस्तो बुढो काकालाई नै आएर जिस्काउन थालेछ।
ए म यसो बाहिरतिर कता गएको थिएँ, तरुनी जिस्काएर पो बस्न थालेछन् है यता।
नरिसाउ न तिमी पनि, कुरै नबुझिकन। छोरीको उमेरको मान्छे छ नि, म जिस्किन्छु होला त।
खै मलाई त तपाईँको भरै लाग्दैन।
केटा मान्छेहरू कस्तो हुन्छ मलाई थाहा नभए हो र? अहिले कस्तो कस्तो कुरा सुनिन्छ, बुढो मान्छे भनेर मात्रै हुन्छ र?
तपाईँ पनि त्यसै शङ्का नगर्नु न काकी।
शङ्का त गर्नुपर्छ बुढीमाउ, तिमी ख्यालपा भइसक्यौ, तरुण पासी बुढाले के छोड्थे?
कस्तो खालको मान्छे रहेछ यो पनि, त्यत्तिकै काका काकी किन झगडा पारेको? झगडाको बिउ यो साउनी हो के? तिमीलाई चाहिँ गाउँ गाउँ चार्दै किन हिँड्नु पर्यो के? आफ्नो ठाउँमा थपक्क नबसेर यो गाउँको बिख नै भएर निस्क्यौ नि तिमी त। सबैको घरमा झगडा पारेको छ, हिँडेको छ, अलिकति लाज सरम घिन भन्ने कुरा त हुनुपर्छ नि साउनी।
के कुरा गरेको मदन दाइ तपाईँले? साउनी त यो गाउँको सान हो, सानलाई मान गर्न सिक्नुहोस्, अपमान होइन।
नचाहिने कुरा गर्छ मुला भुन्टे।
मेरो कुरा बुझिदिने यही भुन्टे मात्र रहेछ, यो गाउँमा मेरो कदरै छैन।
कदर गर्नुलाई त राम्रो काम गर्नु पर्यो नि साउनी।
तिमी वैँसले मात्तेकी रहेछौ नानी, आफ्नो वैँसलाई सम्हाल है बेलैमा।
आफ्नो बुढेसकालको वैँसी सम्हालेर राख्नु नि, अर्कालाई के दोष दिइरहेको?
सम्हाल्छ नि यिनले, पाएदेखि यही साउनी सम्हाल्छु भनेर बसिरहेका छन् है, होस गर्नु।
बुढो मान्छेलाई के नचाहिने कुरा गर्छ, चाहिने कुरा गर्न।
त्यही त भनेको, यसको मती अलिक बिग्रिएको छ कि, र योसँग मिलेर केही राम्रा कामहरू गरौँला भन्ने सोचेको। तेरो बुद्धि कहिले नसप्रिनु भयो है। अनि तँ चाहिँ कहाँ गएर आएको नि?
मेरो बुद्धि बिग्रेको छैन दाइ, बरु हामी तपाईँकै साथ सहयोगमा अघि बढ्ने भन्ने निर्णय गरेर आएका छौँ। भक्ते, पाण्डे, म, नेताज्यूलाई तिनको औकात देखाएर फर्केका।
ए हो र, ढिलै भए पनि तिमीहरूको बुद्धि आएछ, मलाई खुसी लाग्यो। मैले पनि तिमीहरूसँग भेटेर केही कुरा गर्ने निर्णय गरेको थिएँ। गाउँमा यो साउनी जस्ताको भट्टीहरू सबै बन्द गराउनु पर्यो। कम्तीमा सबै गाउँलेले सुख त पाउँथे।
भट्टी बन्द गर्ने कुरा त मनासै भयो, त्यसको लागि त म पनि छु है।
मदन बाबुको कुरामा सबैले साथ सहयोग गर्नुपर्छ, अनि मात्र यो गाउँ बन्छ। कुरा बुझ्यौ तिमीहरूले?
अरूले त कुरा बुझे, तिमीले पनि राम्ररी कुरा बुझ नि। त्यहाँ भट्टीतिर गए थाहा पायो भने राम्रो हुँदैन नि। मेरो नाम भद्र कुमारी हो, अरू जस्तो भद्र चाहिँ छैन नि, बुझ्यौ नि कुरा?
हो ल, भट्टी चाहिँ बन्द गर्नै पर्छ, यसमा पनि हाम्रो साथ सहयोग छ।
ए मेरो भट्टी बन्द गर्छ रे तिमीहरूले? तिमीहरूको पोल के कस्तो हो मलाई एक एक थाहा छ, बुझ्यौ तिमीहरूले? तिमीहरूलाई मैले कसरी फसाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। हेर, हेर्दै जाऊ तिमीहरू।
के पारा कि रहेछ यो पनि बौलाइछ। अब यसको भट्टी कसरी बन्द हुन्छ त्यो हामीलाई पनि राम्रो थाहा छ।
जाँड्दै नपार होला नि त।
ए नानीहरू, तिमीहरू कहाँ गएका?
किन बोलाउनु भयो दिदी? के छौ त?
घरभरि मान्छे छ नि, भरि घाँस ल्याउने कोही छैन।
हामी सघाइहाल्छौँ नि दिदी, किन चिन्ता मान्नु भएको?
सघायो तिमीहरूले?
सघाइहाल्छौ नि दिदी, किन रिसाउनु भएको?
घरको गर्नुपर्ने काम जति सबै हामी गर्छौँ दिदी, चिन्तै नलिनु न।
हो दिदी, हामी आमा छोरी भएपछि चिन्तै लिनु पर्दैन तपाईँले। अब कान्छी फुपू कता गइन् कता गइन्,
त्यसको के कुरा गर्नु, सौता कि सौतै हुँदो रहेछ। तेरो आमालाई पनि घर जम गराइदियो।
खै दिदी, बुवा त यो संसारमै हुनुहुन्न जस्तो लाग्यो मलाई अहिले त।
तपाईँलाई म गाह्रो भयो कि क्या हो दिदी?
तैँले सुख पालिस् भनेर नानी।
साँच्ची आमा, अस्ति नेताज्यू तपाईँलाई खोज्दै आउनु भएको थियो, किन हो?
ए साँच्ची, नेता पनि त एक्लै छन् नि त।
छि दिदी पनि के कुरा गर्नुभएको? अब म यो उमेरमा घरजम गरेर बस्न सक्छु त? हेर्न यो छोरी भनाउँदै चाहिँ कस्ती छ फेरि आमालाई।
यो आमाको मन छोरीले नबुझेर कसले बुझिदिने त? तपाईँलाई सुहाउँदो जोडी मिल्छ भनेर त भने नि।
हे यस्तो कुरा नगर बरु दिदी, डोको नाम्लो कता पो छ हँसिया, म बरु एक भारी घाँस लिएर आउँछु नि है।
के मतलब? परेको बेला कसैले हेर्ने होइनन्।
रनक्क रन्के छ त साउनी, के भयो?
त्यति राम्री मान्छेले रनक रिसाएको राम्रो भएन के?
राम्री भएर के गर्नु, कसैले फुटेको आँखाले हेर्ने होइनन्। मेरो यस्तो कलकलाउँदो जोबन त्यसै खेर जाने भयो। एक भगवान,
त्यति राम्रो कलकलाउँदो जोबन सम्हाल्दिने म छँदैछु नि, तिमीलाई के चिन्ता होइन केटा?
त्यही त
सम्हाल्ने नि हो त। लो अहिले नि हिँड, मलाई सिन्दुर लगाउनु। हिँड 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 हिँड।
हे राम राम, कस्तो जमाना आयो। हे राम राम, केटीले केटै बलात्कार गर्ने भयो क्या बात?
साउनी, के गर्न खोजेको तिमीले?
तिमीले जे चाहन्छौ त्यही गराउनु खोजेको।
म भमरा हुँ, मैले सिन्दुर दिन होइन रस चुस्न मात्रै जानेको छु।
हो, म त्यही भएर पागल भएर हिँडेको हुँ। केटाहरू स्वार्थी हुँदो रहेछन्, चुसिसकेपछि लात हानेर हिँड्दा रहेछन्। आऊ तिमी पनि चुस्न चाहन्छौ भने आऊ चुस।
मार्छै क्या केटीले।
केटाको जा।
ए केटा भाग।